प्रतिनिधि सभा बैठकमा श्रम संस्कृति पार्टीको अवरोध कायमै। हर्क साम्पाङले देखाए संसदमा प्लेकार्ड, प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन माग। संसदीय व्यवस्थाको अभ्यासमा कलङ्क पोतियो, सभामुखको कमजोरी देखियो। हर्क साम्पाङले भने, संसदीय व्यवस्थाको अभ्यासमा कलङ्क पोतियो, सभामुखको कमजोरी देखियो। बोल्ने सरकार नसुन्ने परम्परा अन्त्य हुनुपर्नेमा रासोपाका सांसद विपिन कुमार आचार्यको जोड। बालेनले कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्दा मैले पनि राखेको थिएँ। नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालको भनाई। प्रधानमन्त्रीले आम मतदाताको हुर्मत लिने काम गरिरहनु भएको छ। नेकपा एमालेका सांसद ऐन बहादुर महरको टिप्पणी। अर्थमन्त्री स्वर्णिम वाग्लेले भने, 2 अर्ब होइन 2 रुपियाँ बदमासी भएको प्रमाणित भए सार्वजनिक जीवन त्याग्न तयार छु। स्वर्णिमलाई सांसद अमरेश कुमार सिंहको कटाक्ष, बजेट फुलेको बेलुन हो, कार्यान्वयन हुँदैन। सरकारसँग एमाले सांसद सुब्बाको माग, मेची राजमार्ग सडक सीमाभित्रको भौतिक संरचना हटाउने निर्णय तत्काल फिर्ता लिइयोस्। भन्सार कर छली प्रकरणमा अर्थमन्त्रीले संसदीय समितिमा समेत झुठो बोल्नुभयो। राप्रपाका सांसद ज्ञान बहादुर शाहीको भनाई। राज्य व्यवस्था समितिद्वारा विभिन्न उपसमितिहरू गठन। तराई मधेस फास्ट ट्र्याकको गाडी दुर्घटना, इन्जिनियरसहित 2 जनाको मृत्यु। कालीगण्डकी करिडोरमा क्रेन दुर्घटना हुँदा 6 जना घाइते। प्रहरी बनेर अपहरण र सामूहिक बलात्कार, 8 वर्षपछि पक्राउ परे अभियुक्त। मोरङको सीमावर्ती क्षेत्रबाट गाडी र मोटरसाइकल सहित 922 किलो गाँजा बरामद। नक्कली सरकारी कार्यालय खोलेर ठगी। लागु औषध नियन्त्रणका लागि जनचेतना र बजेटमा जोड दिन नेकपा एमालेकी सांसद पद्मा अर्यालको माग। लागु औषध नियन्त्रणमा राज्यका निकायको मिलेमतो र कमजोर संरचनाप्रति सांसद दुलालको चिन्ता। लागु औषध नियन्त्रणका लागि नेपाल प्रहरीको 3 वर्षे कार्ययोजना, ऐन संशोधनदेखि प्रविधि विस्तारसम्म। नेपालमा लागु औषध दुर्व्यसनीको संख्यामा वृद्धि, 19 देखि 45 वर्ष उमेर समूहका व्यक्तिहरू चपेटामा। देशलाई सधैँ कति सगरमाथा र गौतम बुद्धको नामले मात्रै चिनाइरहने। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलको प्रश्न। चलचित्रकर्मीहरूको भावना समेट्ने गरी ऐन निर्माण गर्न सरकार प्रतिबद्ध रहेको सञ्चार मन्त्री विक्रम तिमिल सिन्हाको भनाई। 56 वर्षपछि नयाँ चलचित्र ऐन आउँदै देशभर 50 सिनेमा हल बनाउने बोर्डको योजना। सर्वोत्तम पेन्ट्सको आइपिओ खुल्यो, कस्तो छ कम्पनी? यस विषयमा विशेष जानकारी आजको समाचारमा। सुनको भाउ तोलामा 5100 रुपियाँ घट्यो, एक सातामै 24,000 सस्तियो। ओमानको खाडीमा अमेरिकी सेनाद्वारा दोस्रो तेल ट्याङ्कर निष्क्रिय। दक्षिण अफ्रिकाको जोहानेसबर्गमा सामूहिक गोली प्रहार, 12 जनाको मृत्यु, 9 घाइते। पाक अफगान सीमा क्षेत्रमा पाकिस्तानी सुरक्षा फौजको कारबाही, 26 आतंकवादी मारिए। थाइल्यान्डका पूर्व प्रधानमन्त्री थाक्सिन सिनवात्रा शाही माफीपछि पूर्ण रूपमा मुक्त। खेलखबरमा राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त उपाध्यक्षको पद बहाली। फुटबलको सबैभन्दा ठूलो महोत्सव, 48 राष्ट्र र स्टार खेलाडीको महाकुम्भ। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रतिनिधि सभा बैठकमा श्रम संस्कृति पार्टीको अवरोध कायमै, यस सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभाको बिहिबारको बैठक पनि श्रम संस्कृति पार्टीले अवरोध गरेको छ। बिहिबारको बैठक सुरु हुने बित्तिकै उक्त पार्टीका सांसदहरूले उठेर बैठक अवरोध गरेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति संसदको रेकर्डबाट नहटाई संसद चल्न नदिने पार्टीका अध्यक्ष हर्कराज राईले बताउनुभयो। बैठकमा सरकारले पेश गरेको आर्थिक वर्षको बजेटमाथिको छलफल हुने कार्यसूची रहेको थियो। साम्पाङले सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गर्नुभएको हो। बिहिबार बसेको प्रतिनिधि सभा बैठकको सुरुमा नै प्लेकार्ड देखाएर विरोध गर्दै अध्यक्ष साम्पाङले सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन र प्रधानमन्त्री स्वयं संसदमा आएर माफी माग्नुपर्ने माग गर्नुभएको हो। उहाँले सदन सञ्चालन भए पनि माग पूरा नभएसम्म आफूहरूले यस विषयमा निरन्तर आवाज उठाउने धारणा राख्नुभयो। साथै साम्पाङले संसदलाई नियमावली अनुसार सञ्चालन गर्न ध्यानाकर्षण गराउनुभयो। श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्कराज राईले देशको भूगोलभन्दा ठूलो विकासी कामकाज हुन नसक्ने बताउनु भएको छ। सार्वभौम सत्ताभन्दा ठूलो कुनै विषय बन्न सक्दैन, बन्नु हुँदैन। यथार्थमा दशकौंदेखि हाम्रो सिमाना भारतले मिच्दै आइरहेको छ, उहाँले विज्ञप्ति निकालेर भन्नुभएको छ। प्रधानमन्त्री आफैले नेपालले पनि धेरै ठाउँहरूमा भारतको सिमाना मिचेको छ भन्नु राष्ट्रघाती छ र यस तथ्यहीन अभिव्यक्तिले हाम्रो राष्ट्रिय स्वाभिमान गिरेको महसुस भएको छ। यही प्रसङ्गमा प्रधानमन्त्रीले बोलेको कुरा सच्याउनु पर्छ भन्ने मागसहित असहमति व्यक्त गरिरहँदा बुधबार संसदमा विरोध गरेको उहाँले स्मरण गर्नुभएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्रीले राख्नु भएको उक्त अभिव्यक्तिको स्पष्टीकरण दिन लाग्दा श्रम संस्कृति पार्टीको असहमति र विरोध रहेको थियो भन्ने उल्लेख गर्दै उहाँले अगाडि भन्नुभएको छ, लोकतान्त्रिक संसदीय व्यवस्थाको अभ्यासमा कलङ्क पोतिएको छ। यो अत्यन्तै निन्दनीय व्यवहारको हामी घोर भर्त्सना गर्दछौँ। संसदको मर्यादा र गरिमा दिनदिनै खस्कँदो रहेको भन्दै उहाँले थप्नु भएको छ, यसो हुनुमा सभामुखको कमजोरी नै प्रमुख कारण रहिआएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विपिन कुमार आचार्यले सांसदले बोल्ने, सरकार नसुन्ने र जनता कराउने तर व्यवस्था नसुन्ने परम्पराको अन्त्य हुनुपर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सांसदहरूले शून्य समयमा उठाएका विषयहरू कार्यान्वयनमा नलगेको प्रति असन्तुष्टि जनाउँदै शून्य समयलाई ब्ल्याक होलमा समय भन्नुपर्ने टिप्पणी गर्नुभयो। उहाँले ब्ल्याक होलमा प्रकाश समेत हराए झैँ संसदमा नागरिकको आवाज, जनप्रतिनिधिको जवाफदेहिता र सरकारको जिम्मेवारी हराउन नहुने बताउनुभयो। उहाँले सांसदहरूले उठाएका जनताका पीडा, प्रश्न र राष्ट्रिय मुद्दा सुन्ने, टिपोट गर्ने कार्यान्वयन प्रक्रियामा लैजाने व्यवस्था भएमा मात्रै शून्य समयको सार्थकता रहने बताउनुभयो। शून्य समय केवल बोल्ने औपचारिकता मात्र नभई जनताको पीडा संसदमा प्रवेश गर्ने संवैधानिक माध्यम भएकाले यसलाई अभिलेखमा मात्र सीमित नराखी तत्काल सम्बन्धित मन्त्रालयमा पठाउन र तोकिएको समयभित्र कार्यान्वयनको प्रगति विवरण सम्बन्धित सांसदलाई उपलब्ध गराउन माग गर्नुभयो। बैठकमा उहाँले शून्य समय जनताको आवाजको पूर्ण समय बन्नुपर्ने बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले काठमाडौँ महानगरपालिकाको मेयर हुँदा बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको सन्दर्भ स्मरण गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले भन्नुभयो, कुनै दिन काठमाडौँ महानगरको नगर प्रमुखको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा झुन्डिरहँदा मैले बागमती प्रदेशको हेटौँडामा भौतिक पूर्वाधार विकास मन्त्रालयको कार्यकक्षमा पनि ग्रेटर नेपालको नक्सा झुन्ड्याएको स्मरण गर्न चाहन्छु। सांसद दुलाल अगाडि भन्नुहुन्छ, त्यसबेला म प्रभावित भएको थिएँ। त्यही पात्रले कार्यकारी प्रमुख भएर प्रधानमन्त्रीको कुर्सीमा आसीन भएपछि संसदको रोस्टरमा नेपालले पनि भारतको भूमिका मिचेको रहेछ भनेर गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिएको उहाँले बताउनुभयो। सत्ताको कुर्सीले एउटा नेपालीको राष्ट्रियताप्रतिको मोह, राष्ट्रियताप्रतिको भावना किन च्युत भयो होला भन्ने मलाई चिन्ता र चासो लागिरहेको छ, उहाँले भन्नुभयो। प्रतिपक्ष दल नेकपा एमालेका प्रमुख सचेतक ऐनबहादुर महरले प्रधानमन्त्री बालेन्द्र शाहले आम मतदाताको हुर्मत लिने काम गरिरहेको आरोप लगाउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले सरकार र प्रधानमन्त्री शाहको पटक पटकको गतिविधिले नेपाली जनता संसद र जनमतको हुर्मत लिने र अपमान गर्ने काम भइरहेको जिकिर गर्नुभएको हो। प्रमुख सचेतक महरले प्रधानमन्त्री र सरकारका राष्ट्रघाती कदमहरूले आफूलाई नै लज्जित बनाएको पनि बताउनुभयो। उहाँले जनतासँग कामै गरेर देखाउने भनेर आएको दलको सरकारले जनता विरोधी काम गरेको देख्दा दुःख लागेको पनि बताउनुभयो। प्रमुख सचेतक महरले सरकारले देश र जनतामाथि विश्वासघात गरिरहेको पनि बताउनुभयो। गृहमन्त्री सुदन गुरुङले गृह मन्त्रालयका लागि विनियोजित बजेट अपर्याप्त भएको गुनासो गर्नुभएको छ। बिहिबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो गुनासो गर्नुभएको हो। उहाँले प्रभावकारी कार्य सम्पादनका लागि बजेट वृद्धि गर्नुपर्नेमा जोड दिनुभयो। गृहमन्त्री गुरुङले सुशासन कायम गर्न, विपद व्यवस्थापन तथा लागु औषध नियन्त्रण जस्ता गम्भीर विषयमा काम गर्न मन्त्रालयलाई स्रोतको अभाव रहेको उल्लेख गर्नुभयो। मन्त्री गुरुङले बजेटको सिलिङभन्दा 20 अर्ब रुपियाँ थप ल्याउन आफूले धेरै मेहनत गरेको भए पनि त्यो अझै पर्याप्त नभएको बताउनुभयो। विपद व्यवस्थापनका सन्दर्भमा बोल्दै मन्त्री गुरुङले सार्वजनिक खरिद ऐनका झन्झटिला प्रावधानका कारण उद्धार सामग्री खरिदमा ढिलाइ हुने गरेको बताउनुभयो। उहाँले भारी क्षमताका ड्रोन खरिद गर्न 45 दिनको प्रक्रिया पूरा गर्दा मनसुन नै सकिने अवस्था आउने भन्दै ऐन संशोधनमा सहयोग गर्न सांसदहरूसँग आग्रह गर्नुभयो। विगतका विपदका घटनाहरूबाट पाठ सिक्दै मन्त्रालयले अब प्रतिबन्धात्मक विधि अपनाउने र आफू स्वयं अनुगमनमा निस्कने योजना रहेको उहाँले सुनाउनुभयो। लागु औषध नियन्त्रणका लागि हालसम्म अपनाइएका शैलीहरू प्रभावकारी नभएको भन्दै उहाँले नयाँ सुधार योजना ल्याउनुपर्ने आवश्यकता औँल्याउनुभयो। विशेष गरी सीमा नाकाहरूबाट हुने लागु औषध ओसार पसार नियन्त्रण गर्न भारतीय सुरक्षा बल एसएसबी सँगको समन्वयमा संयुक्त अपरेसन सञ्चालन गरी स्रोत नै बन्द गर्ने तयारी भइरहेको उहाँले जानकारी दिनुभयो। विद्यालयका पाठ्यपुस्तकमा लागु औषधबारे जानकारी दिँदा बालबालिकामा उल्टै कौतूहलता जाग्न सक्ने खतरा रहेकोतर्फ सचेत गराउँदै मन्त्री गुरुङले यस विषयमा गम्भीर गृह कार्य गरेर मात्र अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले राज्य सञ्चालनमा पक्ष र विपक्ष नभई सबै मिलेर अघि बढ्नुपर्ने धारणा राख्दै सांसदहरूले दिएका रचनात्मक सुझावहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। विपक्षीहरूले करका दरमा अर्थमन्त्रीले चलखेल गरेको आरोप लगाइरहेका बेला अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रमाणित गर्न कडा चुनौती दिनुभएको छ। सांसदको सार्वजनिक लेखा समितिको बैठकमा अर्थमन्त्री वाग्लेले कसैले अनुचित लाभ लिन हतारमा सवारी साधन भित्र्याएको वा राज्यमा क्षति पुर्याएको आरोप लगाउने हो भने त्यसका प्रमाण सार्वजनिक गर्न चुनौती दिनुभयो। समिति सदस्यहरूले 2 अर्ब चलखेल भएको बताएपछि उहाँले 2 अर्ब मात्रै नभई होइन 2 रुपियाँ बराबरको बदमासी भएको प्रमाणित भए पनि सार्वजनिक जीवन त्याग्न तयार रहेको घोषणा गर्नुभयो। उहाँले भन्नुभयो, कर बढ्दैछ भनेर सूचना दिएको छ भने ननसेन्स कुरा हो, त्यसको प्रमाण प्रस्तुत गरियोस्। दशौं करोड घाटा हुने गरी कसैले हतार हतार गाडी पास गर्यो भने त्यसको प्रमाण लिएर आउनुहोस्। कुनै कागजी प्रमाण होला, कुनै संचार वा पत्राचारका विवरण होलान्, ती सबै लिएर आउनुहोस्। म त कठघरामा उभिन तयार छु। अरब खर्बको कुरा जथाभावी गरिएको छ, 2 अर्ब होइन। स्वर्णिम वाग्लेले 2 रुपियाँ बराबरको पनि कुनै बदमासी गरेको छ भने म अर्थमन्त्री मात्र होइन, सांसद मात्र होइन, सार्वजनिक जीवन नै त्याग गर्न तयार छु। यो मेरो चुनौती हो। उहाँले सार्वजनिक जीवनमा रहेका सबै व्यक्तिहरूले समान स्तरको नैतिकता र जवाफदेहिता कायम राख्नुपर्ने आवश्यकता पनि औँल्याउनुभयो। बजेट र कर नीति सम्बन्धी निर्णयहरू आर्थिक सिद्धान्त, प्रगतिशील कर प्रणाली तथा दीर्घकालीन आर्थिक हितलाई ध्यानमा राखेर गरिएको उहाँको भनाइ छ। प्रतिनिधि सभामा सुरु भएको बजेटमाथिका छलफलमा रासोपाका सांसद डाक्टर अमरेश कुमार सिंहले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेप्रति कटाक्ष गर्नुभएको छ। उहाँले कार्यान्वयन नहुने खालको बजेट ल्याएको भन्दै यसले गरिब जनतालाई नसुहाएको टिप्पणी गर्नुभएको हो। उहाँले बुढानीलकण्ठ विद्यालयमा पढ्नुभएका अर्थमन्त्रीले संविधानले दिएको स्वास्थ्य र शिक्षाको हक पाउने नागरिकमाथि कर थोपरेको भन्दै आपत्ति जनाउनुभयो।
नेकपा एमालेकी सांसद भूमिका लिम्बू सुब्बाले मेची राजमार्ग सडक सीमाभित्रको भौतिक संरचना हटाउने निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै उहाँले उक्त माग गर्नुभएको हो। सांसद सुब्बाले मेची राजमार्ग अन्तर्गत इलाम, पाँचथर र ताप्लेजुङ जिल्लाका नागरिकहरूको घना बस्ती र बजार रहेकाले त्यसलाई भत्काउने लाखौं नागरिक घरबारविहीन हुने भएकाले सरकारले उक्त निर्णय तत्काल फिर्ता लिनुपर्ने स्पष्ट पार्नुभयो। उहाँले नागरिकलाई क्षतिपूर्तिको व्यवस्था नगरी त्यसरी बस्ती उजाड बनाउने कुरा मान्य नहुने बताउनुभयो। सांसद सुब्बाले सरकारले सडक सीमा तोकेर मात्रै नागरिकलाई बस्ती बसाल्ने कुरामा सचेत गराउन जरुरी रहेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, झापादेखि ताप्लेजुङसम्मको मेची राजमार्ग आजको होइन, यो पूर्वी पहाड र तराईलाई जोड्ने ऐतिहासिक जीवनरेखा हो। सार्वजनिक सडक ऐन 2031 बमोजिम सोही समयमा सडक सीमा एकिन गरी सडक आसपासका नागरिकलाई कुनै पनि संरचना बनाउँदा रोक लगाउनु पर्दथ्यो। तर सडक सीमाबारे जानकारी नगराउँदा र नागरिकलाई पर्याप्त जानकारी नहुँदा यस क्षेत्रका लाखौं नागरिकहरूले सडक सीमाभित्रै संरचना निर्माण गरेका छन्। सडक विस्तार गर्दा लाखौं नागरिकको घरहरू भत्काउनु पर्ने अवस्था छ। यसो गर्दा सिंगो पूर्वी पहाड उजाड बन्छ भने यहाँका लाखौं मानिसहरूको घर भत्किनेछन्। सांसद सुब्बाले सरकारले नागरिकलाई बिना जानकारी दुःख दिने काम गर्न नहुने पनि बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाहीले भन्सार कर छली सम्बन्धी प्रकरणको तत्काल छानबिन गर्न सरकारसँग माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै नेता शाहीले विद्युतीय सवारी साधन इभी आयातमा कर छली भएको आरोप लगाउँदै घटनाको निष्पक्ष अनुसन्धानका लागि संसदीय छानबिन समिति गठन गर्नुपर्ने बताउनुभयो। उहाँले अर्थमन्त्री स्वयं उक्त प्रकरणमा संलग्न रहेको दावी गर्दै सत्य तथ्य सार्वजनिक गर्न संसदीय छानबिन आवश्यक रहेको धारणा राख्नुभयो। नेता शाहीले अर्थमन्त्रीले संसदीय समितिमा समेत गलत जानकारी दिएको आरोप लगाउँदै गाडी नेपाल भित्रिनु अघि नै कसरी भन्सार जाँचपास भयो भन्ने विषयमा सरकारसँग जवाफ माग गर्नुभयो। साथै गत वर्ष पनि केही सवारी साधनमा भन्सार तथा कर छुट दिएको विषयमा छानबिन गरी राजस्व असुल गर्न महालेखा परीक्षकको प्रतिवेदनले सुझाव दिएको भए पनि त्यसको कार्यान्वयन नभएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले महालेखा परीक्षकको प्रतिवेदन उद्धृत गर्दै तातोपानी, कोरोला र रसुवागढी नाकाबाट आयात गरिएका इभी गाडीको मोटर क्षमता सम्बन्धी विवरणमा हेरफेर गरी कर छुट दिएको उल्लेख गर्नुभयो। प्रतिवेदन अनुसार ती नाका मार्फत मात्रै 2 अर्ब 50 करोड 83 लाख 16 हजार रुपियाँ बराबरको राजस्व छुट भएको र देशभर कुल 3 अर्ब 77 करोड 44 लाख 19 हजार रुपियाँ कर तथा महसुल छुटबारे छानबिन गरी असुल उपर गर्नुपर्ने उल्लेख गरिएको उहाँको भनाइ थियो। शाहीले महिनाको पहिलो 14 दिनभित्र हजारौं सवारी साधन आयात भएको र गाडी नेपाल आइपुग्नु अघि नै भन्सार पास भएको देखिने अवस्थाले गम्भीर प्रश्न उठाएको बताउनुभयो। दोषी ठहर गर्ने उद्देश्य नभई सत्य तथ्य पत्ता लगाउन मात्र संसदीय छानबिन समिति गठनको माग गरिएको उहाँले स्पष्ट पार्नुभयो। उहाँले सरकारले सुशासनको नारा दिए पनि व्यवहारमा त्यसअनुसार काम गर्न नसकेको आरोप समेत लगाउनुभयो। मकवानपुरको भीमफेदी गाउँपालिका 8 बैदमारी स्थित तराई मधेस फास्ट्र्याकको पिकअप भ्यान दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। बुधबार राति 10:30 बजे मान्डु हाइड्रो पावरतर्फबाट इपातर्फ जाँदै गरेको बागमती प्रदेश 01 0336 2144 नम्बरको योद्धा पिकअप फास्ट ट्र्याकको गाडी सडकबाट करिब 100 फिट तल खोलामा खसेर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। दुर्घटनामा सिन्धुलीको कमलामाई नगरपालिका 9 भीमान बस्ने करिब 42 वर्षीय बोधराज बुढाथोकी र बाराको पसरौता नगरपालिका 7 निवासी 21 वर्षीय सूर्य यादव गम्भीर घाइते हुनुभएको थियो। बुढाथोकी नेपाली सेनाका पूर्व हवलदार तथा चालक रहनुभएको र यादव फास्ट ट्र्याक आयोजनामा इन्जिनियरका रूपमा कार्यरत रहनुभएको प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिनुभयो। दुर्घटनाको खबर प्राप्त हुनासाथ नेपाल प्रहरी तथा नेपाली सेनाको काठमाडौँ तराई द्रुतमार्ग सिस्नेरी बेस क्याम्पबाट संयुक्त उद्धार टोली घटनास्थलमा खटिएको थियो। टोलीले गाडीमा सवार दुईजनालाई गम्भीर घाइते अवस्थामा उद्धार गरी उपचारका लागि पठाएको थियो। बुधबार राति दुर्घटना भए पनि उनीहरूलाई आज बिहान मात्रै हेटौँडा अस्पताल लगिएको थियो। बिहिबार बिहान मात्रै हेटौँडा अस्पताल ल्याइएको थियो। अस्पताल ल्याउन साथ चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। सब हेटौँडा अस्पतालमै राखिएको छ। दुर्घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कालीगण्डकी करिडोर सडक खण्ड अन्तर्गत पूर्वी नवलपरासीको गैंडाकोट नगरपालिका 4 रानीतालमा क्रेन दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। ढोडेनीबाट गैंडाकोटतर्फ आउँदै गरेको लु 1 क 4437 नम्बरको क्रेन गैराती दुर्घटना हुँदा चालकसहित 6 जना घाइते भएका हुन्। घाइते हुनेहरूमा क्रेन चालक पाल्पाको तानसेन नगरपालिका घरबई हाल मध्यबिन्दु नगरपालिका 11 बस्ने 25 वर्षीय निरज अस्रामी मगर, क्रेनमा सवार मध्यबिन्दु 11 का 60 वर्षीय दिलबहादुर कुमाल, 27 वर्षीय निर्मल दराई, 52 वर्षीय पूर्णप्रसाद दराई, 53 वर्षीय अर्जुन बहादुर दराई र 50 वर्षीय अमर दराई रहेको प्रहरी उपरीक्षक युवराज खड्काले जानकारी दिनुभयो। घाइते सबैलाई उपचारका लागि चितवनको भरतपुर पठाइएको छ। ओह्रालो बाटोमा सडकको बायाँ किनाराको भित्तामा क्रेन ठोकिएको छ। ब्रेक फेल भएर दुर्घटना भएको प्रारम्भिक अनुमान छ। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
मध्यरातको समय 2 वर्षका नाबालक छोरासँगै एक दम्पति घरमा सुतिरहेका हुन्छन्। अचानक दुई पुरुष घरभित्र छिर्छन् र भन्छन्, हामी प्रहरीको सीआईडी हौँ। जिल्ला प्रहरी कार्यालय चितवन अन्तर्गतको इलाका प्रहरी कार्यालय टाँडीबाट आएको र सोधपुछ गर्नुपर्ने भन्दै उनीहरूले श्रीमानलाई मोटरसाइकलको बीचमा राखेर लैजान्छन्। घरमा 19 वर्षीय श्रीमती मात्र बाँकी हुन्छन्। केही बेरमै ती दुई पुरुष पुनः घर फर्किएर आउँछन् र भन्छन्, तेरो श्रीमान बीच बाटोबाट भाग्यो, अब तँलाई नै लिएर प्रहरी कार्यालय जानुपर्ने भयो। मध्यरातमा प्रहरीले भनेपछि ती महिला केही नबोली 2 वर्षका छोरालाई काखमा च्यापेर उनीहरूसँगै जान तयार हुन्छन्। तर प्रहरी कार्यालय पुर्याउनुको सट्टा उनीहरूले महिलालाई जंगलतर्फ लगेपछि उनी झसङ्ग हुन्छन्। तर मध्यरातमा दुई पुरुषको चङ्गुलमा परेकी ती युवतीले आफूलाई बचाउन सकेनन्। जंगलको भुइँमा नाबालक छोरालाई सुताएर ती दुई पुरुषले आफूमाथि सामूहिक बलात्कार गरेको पीडा आमा 35 टाँडी प प्रहरीले मुद्दामा उल्लेख गरेको साङ्केतिक नामले सहनु पर्यो। बलात्कारपछि ती पुरुषहरूले आमा छोरालाई जंगलमै अलपत्र छोडेर भागेका थिए। रातको करिब 2 बजेको सो घटनापछि 2 वर्षका छोरालाई च्यापेर उनी रुँदै घर आइन्। घरमा श्रीमान आइसकेका रहेछन्। श्रीमानसँगको भेटपछि मात्र उनीहरूले थाहा पाए ती व्यक्तिहरू प्रहरी नभई अपराधी रहेछन्। बीच बाटोमा लगेर कुटपिट गर्न थालेपछि ज्यान जोगाउन श्रीमान मकैबारीमा लुकेर घर आइपुगेका रहेछन्। चितवनको कालिका नगरपालिकामा 8 वर्ष अघि भएको यो विभत्स आपराधिक घटना हो। घटना लगत्तै पीडित दम्पतिले प्रहरीलाई सम्पर्क गरे। प्रहरी कहाँ पुगेपछि मात्र उनीहरूले थाहा पाए कि प्रहरीको सीआईडी मध्यरातमा यसरी सर्वसाधारणको घरमा जाँदैन। त्यसपछि उनीहरूले इलाका प्रहरी कार्यालय टाँडीमा ती दुईजना विरुद्ध जाहेरी दिए। प्रहरी अनुसन्धानबाट घटनामा संलग्न व्यक्तिहरू कालिका नगरपालिका वडा नम्बर 3 का 23 वर्षीय प्रितम थिङ र वडा नम्बर 6 का 22 वर्षीय सुमन दोङ भएको खुल्यो। प्रितम थिङलाई प्रहरीले तत्कालै पक्राउ गरेको थियो। जिल्ला अदालत चितवनमा उनीहरू विरुद्ध अपहरण तथा सामूहिक बलात्कारको मुद्दा दायर गरियो। अदालतले नक्कली प्रहरी बनेर अपहरण र सामूहिक बलात्कार गरेको अभियोगमा दुवैजनालाई 19 वर्ष कैद र 50,000 रुपियाँ जरिवानाको फैसला सुनायो। जिल्ला अदालत चितवनका न्यायाधीश अवनी मैनाली भट्टराईको इजलासले 2077 असार 14 गते उक्त फैसला गरेको थियो। प्रितम थिङ पहिले नै पक्राउ परेकाले हाल कारागारमा कैद भुक्तान गरिरहेका छन्। तर अर्का अभियुक्त सुमन दोङ भने घटना लगत्तै फरार भएकाले प्रहरीको नियन्त्रण बाहिर थिए। जिल्ला प्रहरी कार्यालय चितवनले घटनाको 8 वर्षपछि सुमनलाई पनि पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय टाँडीका प्रमुख डीएसपी सुभाष भट्टको नेतृत्वमा खटिएको टोलीले लुकेर बसेका दोङलाई यही जेठ 22 गते नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका निमित्त सूचना अधिकारी मनिष श्रेष्ठका अनुसार 22 गते पक्राउ परेका दोङलाई 26 गते जिल्ला अदालतमा पेश गरिएको थियो। उनलाई अदालतको फैसला कार्यान्वयनका लागि कारागार चलान गरिएको छ। सशस्त्र प्रहरीले मोरङको सीमावर्ती क्षेत्र जहदा गाउँपालिका 7बाट ठूलो परिमाणमा अवैध गाँजा बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा गुल्म सोराभाग बीओपी नोचा र तारेगामाबाट खटिएको संयुक्त टोलीले बुधबार राति 922 केजी गाँजासहित एउटा पिकअप गाडी र मोटरसाइकल नियन्त्रणमा लिएको हो। लक्ष्मनियाबाट सीमावर्ती क्षेत्र तारेगामातर्फ जाँदै गरेको को 1 ख 7022 नम्बरको 1 टन पिकअप गाडीलाई BR 38 Z 7452 नम्बरको भारतीय मोटरसाइकलले स्कटिङ गरिरहेको अवस्थामा प्रहरीले पिछा गरेको थियो। सुरक्षाकर्मीले पिछा गरेपछि चालकहरू गाडी र मोटरसाइकल छाडेर फरार भएका थिए। पिकअप गाडीभित्र धानको बुसको बोराले छोपेर लुकाइएको अवस्थामा 29 पोका गाँजा फेला परेको सशस्त्र प्रहरीले जनाएको छ। बरामद गरिएको गाँजा, गाडी र मोटरसाइकललाई आवश्यक कारबाहीका लागि नेपाल प्रहरीमा बुझाइएको छ। बर्दियाको ठाकुरबाबा नगरपालिका 3 बगनाहा बजारमा नक्कली सरकारी कार्यालय सञ्चालन गरी सर्वसाधारणलाई ठगी गरेको आरोपमा एक दम्पति पक्राउ परेका छन्। प्रहरीका अनुसार ठाकुरबाबा नगरपालिका 3 मा रहेको एक घरमा प्रगन्ना तथा बड्कापथ सिँचाइ विभाग ठाकुरबाबा नगरपालिका 3 बर्दिया टेकापुर लम्की नामबाट कार्यालय सञ्चालन गरिएको थियो। उक्त कार्यालय मार्फत विभिन्न व्यक्तिलाई सरकारी कर्मचारीमा नियुक्ति गरिदिने, काममा लगाइदिने तथा मजदुरी गराउने नाममा ठगी गरिएको आरोप छ। अनुसन्धानका क्रममा कार्यालय सञ्चालकले स्थानीय व्यक्तिहरूलाई कर्मचारीको रूपमा नियुक्ति दिएको, विभिन्न मजदुरी काममा लगाएको तर ज्याला भुक्तानी नगरेको खुलेको प्रहरीले जनाएको छ। साथै कार्यालय सञ्चालन गरिएको घरका धनीलाई घरको तल्ला थप्न लगाई निर्माण कार्य गराए पनि रकम भुक्तानी नगरेको आरोप समेत लागेको छ। सम्बन्धित घरधनीबाट जाहेरी दरखास्त प्राप्त भएपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। अनुसन्धानका क्रममा आरोपितले आफै सरकारी कागजात तथा छाप तयार गरी हस्ताक्षर र नियुक्ति पत्रमा प्रयोग गरेको तथ्य फेला परेको प्रहरीले जनाएको छ। यस प्रकरणमा प्रहरीले जेठ 20 गते ठाकुरबाबा नगरपालिका 3 निवासी 24 वर्षीय घनश्याम नेउपाने र उनकी श्रीमती दाङको लमही नगरपालिका 5 निवासी अन्दाजी 23 वर्षीय कृपा चौधरीलाई पक्राउ गरेको छ। उनीहरूमाथि ठगी तथा लिखत सम्बन्धी कसुर कृत्य अन्तर्गत अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान जारी रहेको जनाएको छ। नेकपा एमालेकी सांसद पद्मा अर्यालले लागु औषध दुर्व्यसनी नियन्त्रणका लागि केवल कानुनी कारबाही मात्र पर्याप्त नभएको बताउनु भएको छ। बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लागु औषध दुर्व्यसनी नियन्त्रणका लागि जनचेतना र पर्याप्त बजेटको व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। सांसद अर्यालले लागु औषधले व्यक्तिको मात्र नभई सिंगो परिवारको सपना र समाजको भविष्य नै अन्धकार बनाउने उल्लेख गर्नुभयो। युवा पुस्ता देशको भविष्य भएको चर्चा गर्दै उहाँले यो वर्ग दुर्व्यसनमा फस्नु राष्ट्रिय चिन्ताको विषय भएको बताउनुभयो। अध्ययनका अनुसार सीमा नाका, र सहरी क्षेत्रमा लागु औषधको प्रभाव बढी देखिएको भन्दै उहाँले ती क्षेत्रमा नियमित अनुगमनको व्यवस्था मिलाउन सम्बन्धित निकायलाई निर्देशन दिनुपर्ने प्रस्ताव गर्नुभयो। पक्राउ र अनुसन्धानले मात्र यो समस्या पूर्ण रूपमा समाधान हुन नसक्ने उहाँको तर्क छ। उहाँले भन्नुभयो, लागु औषध नियन्त्रणको क्षेत्रमा राज्यको ध्यान पर्याप्त मात्रामा पुग्न सकेको छैन। समितिले हालसम्म भएका काम कारबाहीको प्रभावकारिताको अनुगमन र समीक्षा गर्न जरुरी छ। कारबाहीले मात्रै नियन्त्रण सम्भव छैन। यसका लागि जनचेतनामूलक कार्यक्रम, परामर्श र प्रभावकारी पुनर्स्थापना केन्द्रको आवश्यकता पर्छ। पुनर्स्थापनापछि नागरिक असल भएर समाजमा फर्किने वातावरण निर्माण गरिनुपर्छ। यस कार्यका लागि राज्यले पर्याप्त बजेट विनियोजन गर्नुपर्ने र सम्बन्धित निकायलाई प्रभावकारी ढंगले काम गर्न मार्ग प्रशस्त गरिदिनुपर्नेमा उहाँले जोड दिनुभयो। साथै यस क्षेत्रमा क्रियाशील संस्थाहरूसँग परामर्श गरी उनीहरूको सुझावका आधारमा अगाडि बढ्न सके लक्ष्य हासिल गर्न सकिने उहाँको भनाइ छ। उहाँले समितिको भूमिकालाई प्रभावकारी बनाउन र सरकारलाई आवश्यक निर्देशन दिन पनि ध्यानाकर्षण गराउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका सांसद युवराज दुलालले लागु औषध नियन्त्रणका क्षेत्रमा राज्यका निकायहरूको कार्यशैली र कमजोर संस्थागत संरचनाप्रति प्रश्न उठाउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले लागु औषधको उत्पादनदेखि व्यवसायसम्म राज्यका निकायहरूको समेत मिलेमतो हुने गरेको दावी गर्नुभयो। सांसद दुलालले लागु औषध दुर्व्यसनका कारण युवा जनशक्ति, परिवार र समग्र समाजमा अपूरणीय क्षति पुगिरहेको उल्लेख गर्दै सरकारको ध्यान रोकथाममा केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। उहाँले जनचेतनाका कार्यक्रमसँगै लागु औषध मौलाउने वातावरणलाई नै निरुत्साहित गर्नुपर्ने धारणा राख्नुभयो। प्रहरी र सम्बद्ध निकायहरूको कार्यशैली रियाक्टिभ प्रकृतिको रहेको टिप्पणी गर्दै उहाँले सूचना हुँदाहुँदै पनि समयमै कारबाही नहुने गरेको बताउनुभयो। उहाँले गृहमन्त्रीको ध्यानाकर्षण गराउँदै राज्यका निकायहरू समेत संलग्न रहेको यस्तो सञ्जाल तोड्न जरुरी रहेको बताउनुभयो। सांसद दुलालले लागु औषध नियन्त्रण ब्युरोको वर्तमान अवस्थाप्रति दुःख व्यक्त गर्नुभयो। कारागारमा रहेका कैदीबन्दीमध्ये करिब 1/3 लागु औषधसँग सम्बन्धित मुद्दाका रहे पनि यसलाई नियन्त्रण गर्ने मुख्य निकाय ब्युरोको अवस्था भने अत्यन्त कमजोर रहेको उहाँको तर्क थियो। भाडाकै रकमले 3-4वटा भवन बनिसक्ने अवस्था रहेको चर्चा गर्दै उहाँले उपकरण, सवारी साधन र जनशक्तिको अभावमा ब्युरो खुम्चिनु परेको बताउनुभयो। उहाँले भन्नुभयो, लागु औषधको खेती भइरहेको निकायलाई थाहा हुन्छ, तर नष्ट गर्न फसल काट्ने बेला मात्र पुगिन्छ। त्यहाँ पनि आंशिक बाली नष्ट गरेर बाँकी छाडिन्छ। ट्रकका ट्रक सामान पास भइसकेपछि अन्तिममा केही परिमाण समात्ने काम हुन्छ। यो उत्पादनदेखि व्यवसायसम्मको सेटिङमा हुने गरेको छ। ब्युरोको कानुनी र संरचनागत अवस्था अझै पनि 2047 सालकै जस्तो छ। 5 लाख रुपियाँ बजेट हुनु र आफ्नै भवन नभएर वर्षौंदेखि भाडामा बस्नुपर्ने अवस्थाले यो सरकारको प्राथमिकतामा नपरेको स्पष्ट हुन्छ। सांसद दुलालले आगामी आर्थिक वर्षको बजेटदेखि नै लागु औषध नियन्त्रण ब्युरोलाई सशक्त बनाउन पर्याप्त वित्तीय स्रोत, दक्ष जनशक्ति र अत्याधुनिक उपकरण उपलब्ध गराउन माग गर्नुभयो। अन्य संरचनागत विकासलाई बिस्तारै अघि बढाए पनि हाल भइरहेका निकायलाई स्रोत साधन सम्पन्न बनाएर तत्काल प्रभावकारी परिचालन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। नेपाल प्रहरीले लागु औषधको बढ्दो कारोबार र दुर्व्यसनी नियन्त्रणका लागि 3 वर्षे विस्तृत कार्ययोजना अगाडि सारेको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले लागु औषध नियन्त्रण ब्युरोको क्षमता अभिवृद्धि, कानुनी सुधार र प्रविधिको प्रयोगलाई केन्द्रमा राखेर तयार पारिएको कार्ययोजनाबारे जानकारी दिनुभएको हो। प्रहरीले लागु औषध नियन्त्रण ऐन 2033लाई समय सापेक्ष परिमार्जन गर्न प्रस्ताव गरेको छ। अन्तर्राष्ट्रिय अभ्यास, वर्तमान ट्रेन्ड र व्यवहारिक पक्षलाई समेटेर ऐनका विशेष दफाहरू संशोधनका लागि महान्यायाधिवक्ताको कार्यालय र सम्बन्धित निकायहरूसँग समन्वय गरिने कार्ययोजनामा उल्लेख छ। यस्तै लागु औषध नियन्त्रण ब्युरोको जनशक्तिलाई विस्तार गरी थप सुदृढ बनाउने लक्ष्य लिएको छ। हाल सीमित जनशक्तिबाट सञ्चालित ब्युरोमा प्राविधिक जनशक्ति, केमिस्ट र IT विज्ञहरू, ओसिन्ट, ओपन सोर्स इन्टेलिजेन्स समावेश गरिनेछ। नेपालमा गाँजा र अफिम अर्थात् ओपिएमको उत्पादन हुने क्षेत्रहरूमा प्रहरीले कडा निगरानी सुरु गरेको उहाँले बताउनुभयो। धादिङ लगायत पहाडी र हिमाली भेगमा हुने अवैध खेती नष्ट गर्नुका साथै अबदेखि उत्पादन हुने जग्गाधनीमाथि समेत कानुनी कारवाही गरिने रणनीति लिएको छ। जसको जमिनमा खेती हुन्छ उसलाई पनि मुद्दा दर्ता गर्ने प्रक्रिया सुरु गरेको महानिरीक्षक कार्कीको भनाइ छ, जसले गर्दा स्रोतमै नियन्त्रण सम्भव हुनेछ। पछिल्लो समय मधेस र कोशी प्रदेशमा लागु औषध ओसार पसारको मुख्य केन्द्र बनेको प्रहरीको निष्कर्ष छ। एम्बुलेन्स, ट्रक र अन्य निजी सवारी साधन मार्फत हुने तस्करी नियन्त्रणका लागि नाकाहरूमा विशेष निगरानी बढाइएको छ। प्रहरीले आन्तरिक शारीरिक कुरियर, इन्टरनल बडी कुरियर पहिचानका लागि एक्सरे स्क्यानर र मेसिनहरूको व्यवस्था गर्ने भएको छ। यस्तै बरामद भएका पदार्थहरूको तत्काल परीक्षणका लागि युरिन टेस्ट किट र अन the spot check गर्ने किटहरूको खरिद प्रक्रिया अगाडि बढाइनेछ। प्रमाण सङ्कलनलाई थप वैज्ञानिक बनाउन उच्च स्तरका सर्भिलेन्स डिभाइसहरूको प्रयोग गरिने उहाँले बताउनुभयो। यसका साथै लागु औषध नियन्त्रण ब्युरोको छुट्टै भवन र नेसनल टार्गेट सेन्टर स्थापना गर्ने योजना समेत कार्ययोजनामा समावेश छ। नेपाललाई लागु औषधको ट्रान्जिट देशका रूपमा प्रयोग गर्ने अन्तर्राष्ट्रिय सञ्जाल विरुद्ध प्रहरीले हाई रिस्क प्यासेन्जर प्रोफाइलिङ सुरु गर्ने भएको छ। अन्तर्राष्ट्रिय विमानस्थल र नाकाहरूमा शङ्कास्पद यात्रुहरूको डेटा विश्लेषण गर्न विशेष टार्गेटिङ स्क्वाड परिचालन गरिनेछ। लागु औषधको माग घटाउन प्रहरीले विद्यालय तहदेखि नै सचेतना कार्यक्रम सञ्चालन गर्ने भएको छ। शिक्षकहरूलाई ट्रेनिङ अफ ट्रेनर्स TOT मार्फत प्रशिक्षित गरी विद्यार्थीमा सचेतना फैलाउने लक्ष्य राखिएको छ। यस्तै औषधि पसलहरूबाट हुने फार्मास्युटिकल औषधिको दुरुपयोग रोक्न औषधि व्यवस्था विभाग DDA सँगको समन्वयमा नियमित अनुगमन र अनुशिक्षण गरिनेछ। दुर्व्यसनीहरूलाई परामर्श दिन हरेक जिल्ला र पालिकामा लागु औषध दुरुपयोग मनोपरामर्श कक्ष स्थापना गर्न पहल गरिने कार्ययोजनामा छ। यसका लागि स्थानीय तहले काउन्सिलर र आवश्यक कोषको व्यवस्थापन गर्नुपर्ने प्रहरीको सुझाव छ। अन्तर्राष्ट्रिय स्तरमा UNODC, INCB जस्ता निकायहरूसँग सूचना आदान प्रदान र समन्वयलाई थप प्रभावकारी बनाइने महानिरीक्षक कार्कीले बताउनुभयो। यो विस्तृत कार्ययोजनाले आगामी 3 वर्षभित्र नेपालमा लागु औषधको अवैध कारोबार र प्रयोगमा उल्लेख्य कमी ल्याउने विश्वास प्रहरीले लिएको छ। नेपालमा लागु औषधको दुर्व्यसन र कारोबार जटिल बन्दै गएको अवस्थामा लागु औषध नियन्त्रण ब्युरोले सीमित स्रोत साधनका बावजुद आफ्नो सक्रियता बढाएको छ। पछिल्लो सर्वेक्षण अनुसार नेपालमा लागु औषध दुर्व्यसनीको संख्यामा वृद्धि भइरहेको छ। विशेष गरी 19देखि 45 वर्ष उमेर समूहका व्यक्तिहरू यसको चपेटामा बढी परेका छन्। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले कारागारहरूमा समेत लागु औषध सम्बन्धी मुद्दाका कैदीबन्दीको चाप उच्च रहेको बताउनुभयो। बिहिबार बिहान सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले तराईदेखि हिमालसम्म नै यो समस्या फैलिएको बताउनुभयो। आर्थिकमा 14वटा मुद्दा दर्ता गरेको थियो भने आर्थिक वर्ष 2081-82मा यो संख्या बढेर 1132 पुगेको थियो। चालु आर्थिक वर्षमा हालसम्म 837वटा मुद्दा दर्ता भएका छन्। पक्राउ पर्नेमा नेपाली नागरिकको संख्या केही घटेको देखिए पनि विदेशी नागरिकहरूको संलग्नता भने बढ्दो छ। गत वर्ष 177 जना विदेशी नागरिक पक्राउ परेकोमा यस वर्ष 160 पुरुष र 14 महिला गरी कुल 174 जना पक्राउ परिसकेका छन्। ब्युरोले गाँजा, चरेस, हेरोइन, ओपिएम र महँगो मानिने कोकिन समेत ठूलो परिमाणमा बरामद गर्दै आएको छ। दक्षिण अमेरिकी मुलुकबाट नेपाल हुँदै अन्यत्र लैजाने गरिएको कोकिन नियन्त्रणमा प्रहरीले विशेष सफलता प्राप्त गरेको छ। हालै मात्र पेटभित्र लुकाएर लागुऔषध ल्याउने एक सेनेगली नागरिकलाई पक्राउ गरी 60वटा ट्याब्लेट बरामद गरिएको र थप 56,200 ट्याब्लेट अन्य लागुऔषध समेत बरामद भएको जानकारी दिएको छ। हाल गाँजा र चरेससँगै semi synthetic drugs, ampoule, nitrogen, Corex, MDMA, LSD प्रयोग पनि बढेको पाइएको पनि महानिरीक्षक कार्कीले बताउनुभयो। ब्युरोको वर्तमान अवस्था, चुनौती र भावी कार्यदिशाबारे जानकारी दिँदै नियन्त्रणका लागि एकीकृत प्रयास आवश्यक रहेको बताउनुभयो। विक्रमसम्म 2049 सालमा लागुऔषध कानुन कार्यान्वयन इकाइको रूपमा स्थापना भएको यो ब्युरो हाल देशभर 15वटा युनिट मार्फत क्रियाशील छ। काठमाडौँमा मुख्य कार्यालय रहेको ब्युरोका शाखाहरू मोरङ, सुनसरी, चितवन, पोखरा, भैरवा, बाँके र कैलाली लगायतका सीमावर्ती क्षेत्रमा विस्तारित छन्। ब्युरोमा 78 जनाको मात्र दरबन्दी भए पनि कार्यचाप र आवश्यकतालाई मध्यनजर गर्दै हाल 215 जना जनशक्ति परिचालन गरिएको महानिरीक्षक कार्कीले जानकारी दिनुभयो। स्थापनाको 3 दशक बिते पनि ब्युरोको आफ्नै भवन नहुँदा वार्षिक लाखौं रुपियाँ भाडामा खर्च भइरहेको छ। महानिरीक्षक कार्कीका अनुसार ब्युरोले बजेट र प्रविधिको गम्भीर अभाव झेलिरहेको छ। अपरेसन र सूचना संकलनका लागि विनियोजित 5-5 लाख रुपियाँ अत्यन्तै न्यून रहेको उहाँले गुनासो गर्नुभयो। यस्तै लागु पदार्थ सेवन लापसै जाँच गर्ने उपकरण ब्रेथलाइजर जस्तै एक्सरे मेसिन र दक्ष प्राविधिक जनशक्तिको अभावले गर्दा अनुसन्धानमा कठिनाई भइरहेको छ। पक्राउ परेका घाइते वा बिरामी अभियुक्तको उपचार खर्च समेत प्रहरीले नै बेहोर्नुपर्ने बाध्यता रहेको छ। ब्युरोले आगामी 3 वर्षका लागि 2083 देखि 2086 विशेष कार्ययोजना तर्जुमा गरेको छ। यस अन्तर्गत integrated narcotic intelligence management system लागू गर्ने लक्ष्य राखिएको छ, जसमा गृह मन्त्रालय, अध्यागमन, भन्सार र नेपाल प्रहरीबीच समन्वय हुनेछ। साथै 77वटै जिल्लामा वस्तुगत सर्वेक्षण गरी पकेट क्षेत्रहरू पहिचान गर्ने र इन्टेलिजेन्स लेड पोलिसिङ मार्फत नियन्त्रण अभियान चलाउने योजना रहेको छ। ब्युरोले लागुऔषध अपराधलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग जोडेर समेत अनुसन्धान प्रक्रिया अगाडि बढाएको उहाँले बताउनुभयो, जसले मुलुकलाई वित्तीय अपराधको ग्रे लिस्टबाट बाहिर राख्न समेत मद्दत पुग्ने विश्वास लिएको महानिरीक्षक कार्कीको भनाइ छ। अब अन्तर्राष्ट्रिय खबर। ओमानको खाडीमा अमेरिकी सेनाले एक तेल ट्याङ्करलाई निष्क्रिय पारेको छ। इरानी बन्दरगाहहरू विरुद्ध जारी अमेरिकी नौसैनिक नाकाबन्दीको उल्लङ्घन गरेको भन्दै अमेरिकी सुरक्षा बलले लगातार दोस्रो दिन अर्को जहाजमाथि कारबाही गरेको हो। अमेरिकी सेन्ट्रल कमान्डले बुधबार जारी गरेको विज्ञप्ति अनुसार पलाउको झण्डा रहेको एमटी सेट बेल्लो नामक ट्याङ्करका चालक दलले अमेरिकी सेनाको निर्देशन पटक पटक उल्लङ्घन गरेपछि अमेरिकी विमानले सो जहाजको इन्जिन कक्षमा प्रिसिजन हतियार प्रहार गरेको थियो। सेन्ट्रल कमान्डले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी दिँदै उक्त ट्याङ्करले इरानबाट तेल ओसार पोसार गर्न खोजेको दावी गरेको छ। विज्ञप्तिमा उल्लेख भएअनुसार गत अप्रिल 13 देखि नाकाबन्दी सुरु भएता अमेरिकी सेनाले निर्देशन पालना नगर्ने 8वटा जहाजलाई निष्क्रिय पारिसकेको छ भने 134वटा जहाजलाई अन्यत्र मोडिदिएको छ। सोही अवधिमा मानवीय सहायता सामग्री बोकेका 42वटा जहाजलाई भने आवजावतका लागि अनुमति दिएको कमान्डले जनाएको छ। फुटबलको सबैभन्दा ठूलो महोत्सव फिफा विश्वकप 2026 आजदेखि सुरु हुँदैछ। अमेरिका, मेक्सिको र क्यानाडाले संयुक्त रूपमा आयोजना गरेको यो प्रतियोगितालाई विश्वकप इतिहासकै सबैभन्दा ठूलो संस्करणको रूपमा हेरिएको छ। पहिलो पटक 48 राष्ट्रको सहभागिता, 104 खेल र 3 देशका 16 सहरमा हुने प्रतिस्पर्धाले यस विश्वकपलाई विशेष बनाएको छ। विश्वकपको पहिलो उद्घाटन समारोह नेपाली समयअनुसार आज मध्यराति मेक्सिको सिटी स्टेडियममा हुनेछ। प्रतियोगिताको पहिलो खेल अघि आयोजना हुने समारोहले मेक्सिकन संस्कृति, परम्परा र कलालाई विश्वसामु प्रस्तुत गर्नेछ। आदिवासी कलाकारहरूको प्रस्तुति, लोकनृत्य तथा सांस्कृतिक कार्यक्रम समारोहका मुख्य आकर्षण हुनेछन्। उद्घाटन समारोहपछि विश्वकपको पहिलो खेलमा मेक्सिको र दक्षिण अफ्रिका खेल्नेछन्। उद्घाटन समारोह नेपाली समयअनुसार आज राति 8:45 मा सुरु हुनेछ भने उद्घाटन खेल 12:45 मा हुनेछ। यस्तै क्यानाडाको टोरन्टोमा दोस्रो उद्घाटन समारोह हुनेछ। मेक्सिको र अमेरिकाले यसअघि विश्वकप आयोजना गरिसकेका छन् भने क्यानाडाले पहिलो पटक विश्वकप आयोजना गर्न लागेको हो। उद्घाटन समारोहमा क्यानाडाको बहुसांस्कृतिक समाज, विभिन्न समुदाय र राष्ट्रिय पहिचानलाई सङ्गीत तथा दृश्य मार्फत प्रस्तुत गर्ने तयारी छ। यस्तै तेस्रो उद्घाटन समारोह अमेरिकाको लस एन्जलसमा आयोजना हुनेछ। मनोरञ्जन केन्द्र मानिने सहरमा आयोजना हुने समारोहमा अत्याधुनिक प्रविधि र अन्तर्राष्ट्रिय सङ्गीतको बेजोड प्रस्तुति गर्ने तयारी छ। तीनवटै उद्घाटन समारोहमा विश्व प्रसिद्ध कलाकारहरूले प्रस्तुति दिँदैछन्। यसपटक विश्वकपमा सहभागी 48 टोलीलाई 12 समूहमा विभाजन गरिएको छ। हरेक समूहमा 4 टोली छन्। समूह चरणपछि शीर्ष 2 टोली तथा तेस्रो हुने मध्ये उत्कृष्ट 8 टोली नकआउट चरणमा पुग्नेछन्। नयाँ ढाँचा अनुसार पहिलोपटक राउन्ड अफ 32 समावेश गरिएको छ, जसका कारण विश्वकपका कुल खेल संख्या 64बाट बढेर 104 पुगेको छ। प्रतियोगितामा कुल 1248 खेलाडी सहभागी छन्। विश्वभरका 71 देशका 449 व्यवसायिक क्लबबाट खेल्ने खेलाडीहरूले आफ्नो राष्ट्रको प्रतिनिधित्व गर्दैछन्।